유수프 씨, 유수프지, 지금부터 अबदेखि 철근을 रडलाई 결속해야 되는데 बङ्गाउनु पर्ने भएकोले 결속하는 방법은 रड बङ्ग्याउने तरिका चाहिँ 알고 있지요? थाहा छ होइन त? 네, हजुर। 지난번에 गत पटक पनि 해봤습니다. गरिहेरेको थिएँ। 가로 철근과 तेर्सो रड र सेरो 철근이 लामो रड 만나는 교차점에 जोडिने सेन्टर भागमा 결속선을 रड बाँध्ने तारले मक्कुमेन थेच्यो बाँध्यो भने हुन्छ होइन त? 맞아요. हुन्छ। 철근이 움직이지 않게 रड नसर्ने गरी 결속선을 रड बाँध्ने तारले क्वाक सबले भने क्वाक बलियो गरी मोक्कया दियो बाँध्नु पर्छ। 잘못 묶으면 गल्ती बाँध्यो भने 콘크리트 무게 때문에 कंक्रिटको ओजनको कारणले 철근이 रड 움직여요. सर्छ। अनि हुन्छ 결속 핸들하고 रड बाँध्ने ह्यान्डल र 결속선을 रड बाँध्ने तार चाहिँ 가져왔죠? लिएर आउनु भयो होइन त? 아, 예. 아직 안 들고 왔습니다. अझै लिएर आएको छैन। 지금 अब 바로 가지러 가겠습니다. तुरुन्तै लिनको लागि जान्छु। 창고 안에 गोदामभित्र 복잡해서 भिड के भने साँघुरो भएर एकदमै भिडभाड भएर हुँदा मान्छेको भिड सामान चाहिँ एकदमै धेरै भएर है यो। ल फेरि भनौँ 창고 안이 गोदामभित्र 복잡해서 सामान धेरै भएर 찾기 힘들 텐데 खोज्न गाह्रो हुन्छ होला। 내가 다녀올게요. मैले लिएर आउनेछु। अब मसँग भने फेरि माथिबाट युसु프씨 지금부터 철근을 결속해야 되는데 결속하는 방법은 알고 있지요? 네. 지난번에 해봤습니다. 가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠? 맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요. 결속 핸들하고 잘 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선을 가져왔죠? 아, 아직 안 들고 왔습니다.
찾기 힘들 텐데. 내가 다녀올게요.
내가 다녀올게요.
के भन्छ? 창고 안에 भनेको गोदामभित्र 복잡해 있어. 복잡 भनेको के त? जटिल हुनु, भिडभाडहरू। अब गोदामभित्र चाहिँ जटिल र भिडभाड हुन्छ त? भिडभाड चाहिँ के को हुन्छ? सामानको भनेको सामान धेरै भएर, के भएर? सामान धेरै भएर 찾기 힘들 텐데 खोज्न गाह्रो हुन्छ होला। 내가 다녀올게요. मैले लिएर आउनेछु भन्छ है। अब मुनि जाउँ, 대답해봐요मा जवाब दिएरमा यसले सोध्छ हामीलाई 결석선을 어디에 묶어야 돼요? 결석선लाई कहाँ बाँध्नुपर्छ भनेको रड बाँध्ने तारले कहाँ बाँध्नुपर्छ? कहाँ बाँध्नुपर्छ? 가로 철근과 세로 철근이 तेर्सो रड र ठाडो रड 만나는 교차점에 भनेको भेट हुने अथवा जोडिने मेन पोइन्ट सेन्टर भागमा, बिचको भागमा के त बाँध्यो भने हुन्छ भन्छ है। 먹으면 되죠 भन्ने है, बाँध्यो भने हुन्छ। अनि अर्को छ 결석선을 잘못 묶으면 भनेको रड बाँध्ने तारले गल्ती कस्यो भने अथवा बाँध्यो भने अतक्कै दियो। रड बाँध्ने तारले गल्ती गर्यो भने अथवा राम्रोसँग बाँध्न सकेन भने के गर्नु पर्छ, के हुन्छ भन्छ। के हुन्छ? के हुन्छ? 콘크리트 무게 때문에 कङ्क्रिटको भारले अथवा ओजनको कारणले 철근이 움직여요. Rod चाहिँ यताउता सर्छ। त्यो भएपछि ढलान राम्रो हुँदैन है। अब मुनि जाउँ यहाँ 제시템मा सबैले हेर्ने 제시템 표현을, 제시템 표현을 भनेको के हो? निर्देशित अभिव्यक्तिलाई 발행하여 भनेको त प्रयोग गरेर 대화를 완성하세요. संवादलाई पुरा गर्नुहोस् भन्छ। 내일 비가 오다 भनेको के हो? भोलि पानी पर्नु। 콘크리트를 타설하다 कङ्क्रिटलाई हाल्नु अथवा ढलानको काम गर्नु है। अनि अर्को छ 결석선이 더 없다. Rod बाँध्ने तारहरू छैन, रड बाँध्ने तारहरू छैन। अनि 오늘 आज 철근 결석 작업을 완료한다. आज चाहिँ रडको बङ्गाउने काम 완료하다 भनेको पुरा गर्नु, के गर्नु? पुरा गर्नु। 완료하다। अब यहाँ भन्छ 내일 비가 올 텐데 भनेको भोलि पानी पर्छ होला। 콘크리트를 भनेको कङ्क्रिटलाई 타설할 수 있을까요? कङ्क्रिटलाई 타설 हाल्दा भनेको बिछ्याउनु अथवा ओछ्याउनु, भर्नु। कङ्क्रिट चाहिँ भर्न सकिन्छ होला त भन्दा 아마 सायद 못할 거예요. गर्न सकिँदैन होला। 어떻게 할지 कसरी गर्ने हो। 반장님께 क्याप्टेनज्यूलाई 물어볼게요. सोधी हेर्नेछु। अनि अर्कोले भन्छ 물어보고 सोधी हेरेर 저한테도 मलाई पनि 어떻게 할지 कसरी गर्ने हो 말해주세요 भनिदिनुहोस् भन्छ है। मलाई पनि भनिदिनुहोस् अथवा पुरा गरिदिनुहोस्, सिकाइदिनुहोस् भनेको रहेछ। त्यसो दुई नम्बरमा छ 결석선이 더 없다 भनेको के हो त? रड बाँध्ने तार अझै नहुनु। अनि 오늘 철근 결석 작업을 आज चाहिँ रडलाई बङ्गाउने कामलाई वाल्यो आधा पुरा गर्नु भन्छ। यसलाई बनाउने के भनेर बनाउने रहेछ ल भन्नुहोस् त यसलाई। 결석선이 더 없을 텐데 रड बाँध्ने तार अझै छैन होला। के त? 결석선이 더 없을 텐데 रड बाँध्ने तार अझै अब छैन होला। अनि के भन्छ? 철근 결석 작업을 완료할 수 있을까요? 오늘 철근 결석 작업을 आज चाहिँ रडलाई बङ्गाउने काम चाहिँ सबै पुरा गर्न सकिन्छ त भन्दा 아마 सायद 못할 거예요. गर्न सकिँदैन होला। 어떻게 할지 कसरी गर्ने हो। 반장님께 물어볼게요. क्याप्टेनज्यूलाई सोधी हेरौँ भन्छ है, सोधी हेर्नेछु। अनि अर्कोले भन्छ 물어보고 सोधी हेरेर 저한테도 मलाई पनि 어떻게 할지 कसरी गर्ने हो 말해주세요 भनिदिनुहोस्। यसरी बनाउने रहेछ। यो माथिको लाइनमा तपाईँहरूले यो बनाउने रहेछ। अनि तल्लो लाइनदेखि सबै सेम रहेछ। कसरी गर्ने हो मलाई पनि भनिदिनुहोस् भन्छ है। यो चाहिँ के हो त? हान्जाएस भनेको के हो?
हान्जा भनेको आगन्तुक शब्द, चाइनिज लिपि, चाइनिज लिपिबाट भनेको चाइनिज भाषामा अथवा चाइनिज लिपिबाट आएको कुनै पनि मिनिङमा चाहिँ ल फाचिम पछाडि, यो हान्जाको पछाडि ल फाचिम पछाडि, फाचिम थुए ल फाचिम पछाडि केराप थेनुन जोडिने द स ज, द स ज भनेको कुनै पनि पूर्ण अक्षरको मुनि ल फाचिम लगत्तै माथिको पछाडिको अक्षर के? द स ज, के? द स ज। यो तिनवटा अक्षर आयो भने चाहिँ यल्सिम कि यल्सिम मेहनत, यल्सिम भनेको मेहनत, फाल्चन कि फाल्जन विकास, अनि खल्चुङ, के हो खल्चुङ भनेको? लेखेको थियो मुनि अस्ति। के होला खल्चुङ? तिर्खा लाग्नु, प्यास, के रे प्यास अथवा तिर्खा। मुलचिल भनेको सामान अथवा पदार्थ, मुलचिल अथवा मुलचिल के रहेछ? सामान। मजाले भने खल्दुङ कि खाल्तुङ? खाल्तुङ भनेको के रहेछ? अन्धकार। फलदाल कि फलताल? फलताल कि फलदाल? फलताल विकास। यल्सिम कि यल्सिम? यल्सिम भनेको के रहेछ? मेहनत। फाल्जन कि फाल्चन? फाल्चन भनेको के रहेछ? विकास। अनि खल्जुङ कि खाल्चुङ? खाल्चुङ भनेको के रहेछ? तिर्खा वा प्यास। अनि मुलजिल कि मुलचिल? मुलचिल भनेको सामान अथवा पदार्थ, ए सामान अथवा पदार्थ। यति बुझिन्छ? ल अब अर्कोतिर हेरौँ हामी। अब यहाँ भन्छ कपुचिप सल्ची खल्लेन औई, फ्रेमिङको जडान गर्ने सम्बन्धीका शब्दावली। जस्तै हामीले यो घर बनाउँदाखेरि फ्रेम बनाउनु पर्छ कि पर्दैन? ढलान गर्नुको लागि पर्छ भने त्यो ढलान गर्ने फ्रेमलाई चाहिँ के भन्दो रहेछ? कपुचिप सल्ची, फ्रेमिङको जडान, फ्रेमिङको काम, काम सम्बन्धीको शब्दावली, फ्रेमिङको काम सम्बन्धीका शब्दावली है। अब यहाँ मुनि जाउँ। खनमुरुल चित्ता भनेको के हो त? भवन बनाउनु, भवन बनाउनु, भवन बनाउनु। अनि यहाँ मुनि छ, यतापट्टि छ कपुचिबुल सल्ची आधा भनेको फर्मा जडान गर्नु, के पे?
घरमा जडान गर्नु।
फ्रेम अथवा फर्मा, फर्मा, फर्मा हामी नेपालीमा चाहिँ के भन्छौँ? फर्मा जडान गर्नु, फर्मा जडान गर्नु है, फ्रेम अथवा फर्मा जडान गर्नु। अनि यहाँ भन्छ 공사장 भनेको निर्माण कार्यस्थल, के अरे निर्माण कार्यस्थल, निर्माण कार्यस्थल है, निर्माण कार्यस्थल के भयो। अनि अर्को छ यतापट्टि छेकेर आधा भनेको के हो? छेकेर आधा अस्ति नै हामीले सम्झौता गर्नु भनेर पढेको थियौँ हो।
जडान गर्ने।
अब यहाँ चाहिँ के त, यसमा चाहिँ के
जडान।
छेकेर आधा भनेको के हो? अब यहाँ चाहिँ के त सम्झौता गर्नु हुँदैन, राम्रो गर्नु, राम्रो गर्नु अथवा के रे, अथवा के फिक्स गर्नु है, छेकेर आधा यहाँ चाहिँ राम्रो गर्नु भनेको। अनि अर्को छ हाचुङुल खात्ता भनेको हाचुङ दबाब, दबाब,
पर्नु।
दबाब वा प्रेसर, प्रेसर पाउनु होइन, पर्नु। ल एकचोटि यहाँ माथिबाट भन्नुहोस्। 건물을 짓다 भनेको के रहेछ? भवन निर्माण गर्नु। अनि 거푸집을 설치하다 भनेको के हो? फ्रेम अथवा फर्मा जडान गर्नु, फ्रेम अथवा फर्मा जडान गर्नु। 공사장 भनेको के हो? निर्माण कार्यस्थल। अनि 체결하다 भनेको राम्रो गर्नु, मिलाउनु, फिट गर्नु है। अर्को के रहेछ? फिट गर्नु पनि हुन्छ यसको अर्थ, तर यो चाहिँ के त? निर्माण सम्बन्धी कुरामा फिट गर्नु। अब अर्कोमा जाउँ। 아층을 팠다 भनेको दबाब वा प्रेसर पर्नु। के गर्नु? दबाब वा प्रेसर पर्नु है। अब यहाँ मुनि जाउँ। 기둥 भनेको के हो त? पिलर। 사라지다 भनेको लोप हुनु, लोप हुनु। अनि 철거하다 भनेको हटाउनु। अनि 마주 भनेको सामने, सामुन्ने। अनि 양 भनेको मात्रा अथवा परिमाण, मात्रा वा परिमाण है। ल भन्नु सबैले, 기둥 भनेको के रहेछ? 기둥 pillar. 사라지다 भनेको के रहेछ? हटाउनु, हटाउनु होइन, लोप हुनु, गायब हुनु भन्दैनौ, लोप हुनु, बिलाउनु। अनि 철거하다 भनेको हटाउनु, 마주 भनेको सामुन्ने, फेस टु फेस भनेको, अनि 양 भनेको के रहेछ? मात्रा अथवा परिमाण। अब यहाँ भन्छ 알맞은 것을 골라, अब यो मिल्ने कुरालाई छानेर 문장을 완성하세요, वाक्यलाई पुरा गर्नुहोस् भन्छ है। 거푸집 भनेको के हो? 거푸집, 거푸집 भनेको के हो? फ्रेम, फ्रेमको जडान अथवा फ्रेम फर्मा बनाउनु। 공사장 भनेको के हो? 공사장 निर्माण कार्यस्थल। अनि 아층을 팠다 भनेको दबाब पर्नु। अनि 체결하다 भनेको फर्मा होइन, फिक्स गर्नु, मिलाउनु, के गर्नु? कस्नु, बलियो बनाउनु भन्ने। 건물을 짓다 भनेको के हो? भवन निर्माण गर्नु। अब यहाँ जाउँ, यो पाँचवटा वर्ड मिनिङलाई राखेर हामीले यहाँ खाली ठाउँ भर्नेछ। 이곳에 भनेको यो ठाउँमा 내년부터 गत सालदेखि 새 नयाँ के त? 건물을, के रे? 건물을 짓다को भिएसटी के? 짓다को भिएसटीमा सफा चिन छ भने सलाई हटाउनु पर्यो कि परेन? पर्यो। अब के त? र्यगो कि उर्यगो? पहिला उर्यगो, उ र्यगो, अनि के? सलाई हटाउने, सलाई के गर्ने? के हुँदो रहेछ? छिउर्यगो। बनाउने विचारले 준비 के त? बनाउने विचारले 준비 중이에요 भनेको तयारी गरिरहेको छु, तयारी गरिरहेको छु। सफा चिन इरेगुलर भर्ब स, पहिला के त? पूर्ण सूत्र लगाउने, पछाडिपट्टि भिएसमा भएको सलाई हटाउने। 거푸집 움직이지 않게 भनेको 거푸집 भनेको फ्रेम चाहिँ नहल्लिने गरी 원지핀과 भनेको पिन र 플레트 타이로 प्यालेट कस्ने टाईद्वारा प्लेट त्यो 거푸집लाई 설치 गर्दा जडान गर्दाखेरि कस्ने टाईले के गर्नुपर्छ? 거푸집 कि 공사장 कि 아층을 팠다 कि 체결하다? 체결해 주세요. के रे? 공사장이 있어서 निर्माण कार्य भएर 소음이 심해요 भनेको आवाज चाहिँ एकदम हल्ला चाहिँ एकदमै धेरै छ अथवा हल्ला चाहिँ एकदमै कडा छ है। अब अर्कोमा जाउँ। चारमा 철근 펼쳐 작업을 마쳤으니까 भनेको रडलाई रमाउने काम सकिएकोले 이제 अब के गर्ने? 거푸집। अब के गर्ने? 거푸집 작업 गर्ने कि के गर्ने? माथि हेर्ने। अब यो चारवटा हामीले प्रयोग गर्छौँ भने बाँकी के? 거푸집 हो। 거푸집을 설치할 거예요 भनेको फ्रेमलाई जडान गर्ने छौँ।
जडान गर्नेछु अथवा जडान गर्ने छौँ। 가설하면 कङ्क्रिट गर्यो भने 콘크리트가 कङ्क्रिट चाहिँ 무거워서 गरुङ्गो भएर 꺾우칩 아래쪽 은 भनेको फ्रेमको तलतिर चाहिँ, फ्रेमको मुनि चाहिँ 큰 भनेको ठुलो के त 하층을 받아요. के अरे? 하층을 받아요. धेरै वेट हुन्छ भनेको है 하층을. यो आयोमा जोड्ने छ, अब के जोड्ने छ हामीले? 받다मा के लाग्छ? 받아요. 하층을 받아요 है। ल अब यहाँ माथिबाट पढेर हेर्नुहोस् सबैले। ल एक नम्बरको सबैले पढ्नुहोस् त, एक नम्बरको त्यहाँ हेरेर सबैले पढ्नुहोस् काछी भयो, सक्यो। ल भने यहाँ के अरे यो लगल्यो उल्गल्यो भनेको नेपालीमा हामीले के लेख्यौँ?
भिएसटीको पछाडि लाएर
अनुमान गर्दा यो व्याकरणको प्रयोग गरिन्छ। यहाँ बुझ्ने, बुझ्नुभन्दा अगाडि नसार्ने, यहाँ बुझ्ने पहिला। भिएसटीमा के त ल अथवा उल्गल्यो भनेको मे अथवा मे होला अथवा के रे छ होला। यो दुईटा अर्थमा हामीले प्रयोग गर्न सक्ने गर्छ केलाई? लगल्यो उल्गल्यो। तर लगल्यो उल्गल्यो लाग्यो भने चाहिँ के जनाउँदो रहेछ? छुचुक, छुचुक अनुमान। तर लगल उल्गल मात्र लाग्यो भने वक्ताले आफूले विगतको समयमा गरेको कामको बारेमा पछुतो गरेको कुरालाई जनाउँदो रहेछ। अब कस्तो पछुतो त? डिपिएस एक्जामको लागि तयारी गरियो, घरमा राम्रो पढिएन, गाडी चढेर गइयो, एक्जाम हल हेरियो, अलिअलि लेख्यो, अनि बसमा फर्केर आउँदा थुक्क राम्रो पढेको भए त पास गर्ने रहेछु नि, हो त्यो के हो? रिग्रेट फिलिङ गरेको हो कि होइन? हो, पछुतो। वक्ताले बितेको समयमा कुनै पनि गरेको कामको बारेमा पछुतो गर्दा अथवा चाहिँ के त रिग्रेट फिलिङ गर्दा, पश्चातापमा पर्दाखेरि त्यतिखेर चाहिँ भिएसटीमा के लाग्दो रहेछ? लगल उल्गल। र भिएसटीको अन्त्यमा लगल्यो उल्गल्यो नै लगाएर वाक्यको अन्त्य भएको छ भने चाहिँ त्यतिखेर वक्ताले के गर्दो रहेछ? कुनै पनि कामको बारेमा अनुमान गर्दो रहेछ। के अरे? कुनै पनि काम भएको बारेमा अनुमान गर्दो रहेछ है। यहाँ विशेषमा पुच्छ टाँसिएर 말하는 사람이 भन्ने मान्छेले 어떤 일이나 कुनै पनि काम वा 상황을 अवस्थालाई 추측할 때 अनुमान गर्दाखेरि 사용한다 प्रयोग गर्दछ। 주로 प्राय 말할 때 कुरा गरेको बेला, 말할 때 भनेको कुरा गरेको बेला 사용하며 प्रयोग गरेर 문장의 भनेको वाक्यको 끝 부분을 अन्तिम भागलाई 올려 चर्को आवाजमा 발음한다 उच्चारण गरिन्छ। ल फाचिम आउने बित्तिकै चर्को आवाजमा उच्चारण गरिन्छ भन्छ है। अब यहाँ जाउँ, फाचिम छ भने यदि भिएसटीको अन्त्यमा कुन फाचिम ल फाचिम वा भवेल छ भने चाहिँ के लाग्दो रहेछ? ल गल्यो। र ल बाहेक अन्य फाचिम छ भने के लाग्दो रहेछ? उल गल्यो। अब यहाँ जाउँ, ताक्ता भनेको के हो? ताक्ता पुछ्नु, थाक्ता भनेको के हो? पुछ्नु। थाकुल गल्यो भनेको पुच्छ होला। के रे? पुच्छ होला, पुच्छ होला। त्यस्तै अर्को छ सुदा भनेको के हो? सुदा भनेपछि यहाँ सुदा भनेको के हो त? अब लेख्नु अथवा प्रयोग गर्नु। सुलगल्यो भनेको के हो? प्रयोग गर्छ होला। हिमदुल्दा भनेको के हो? गाह्रो हुनु। हिमदुल्दा, हिम भनेको बल, थुल्दा भनेको लगाउनु। बल लगाउनु भनेको गाह्रो कि सजिलो? गाह्रो कि सजिलो? गाह्रो। हिमदुल्दा भनेको के हो? गाह्रो हुनु। हिमदुल गल्यो भनेको के हो? गाह्रो छ होला भन्छ है, गाह्रो छ होला भन्दैछ। अब यहाँ जाउँ, यो टिप्समा जाउँ। यहाँ योलाई छुट्टै लेखेको छ छैन? छ, छुट्टै लेखेको छ छैन? यसलाई छ।
योगा अम्नुन भनेको यो नहुने, यो लगल्यो उल्गल्योको यो नहुने अवस्थामा भनेको। योगा अम्नुन भनेको त यो नहुने लगल अथवा उल्गल चाहिँ, यो नहुने लगल अथवा उल्गल चाहिँ छुच्चुगे उइमी इउइए अनुमानको अर्थ बाहेक वन्छात मुरे सुह भनेको, वन्छात मुरे सुह भनेको रिग्रेट पछुतो गर्ने कुरामा लेखेर खाबेवन हुवे भनेको सामान्य पछुतोको उइमिरुल अर्थलाई नाथाने जनाउँछ। यसले चाहिँ के भन्दो रहेछ त, यो छैन लगल्यो उल्गलिएको यो छैन भने चाहिँ के गर्छ, वक्ताले पछुतो मानेको कुरालाई, सामान्य पछुतो मानेको कुरालाई जनाउँछ भन्छ। यहाँ के भन्छ, छोगुम थ इल्चिक छुलगुन हालगल, छोगुम थ, छोगुम अलिक, छोगुम भनेको केही, केही, थ अरू, इल्चिक भनेको सबेरै, छुलगुन हलगल। त्यस पछाडि डट ढिलो भयो, ढिलो भएपछि आने घाँसे गर्यो हो, काम गर्नु भ्याइन भन्ने विभिन्न कुराहरू हुन्छ कि हुँदैन? हुन्छ। अब यहाँ जाउँ, ओनुल छागबान 상품은 भनेको आज काम गर्ने सामान चाहिँ नेल भोलि, ओजने बिहान, आज यहाँ चाहिँ भिएसटीमा हेर्ने, भिएसटीको अन्त्यमा यहाँ नखाचिम छ, छ। 방금 भनेको भर्खरै एकछिन अगाडि। 방금 염색 작업이 रङको काम चाहिँ कुन्नास सकेर 작업장이 कार्यस्थल थराउल गल्यो, फोहोर भयो होला, फोहोर छ होला, के रे फोहोर छ होला। नाले भन्छ फुलेट टाइ하고 प्लेट टाई र वेजिपिन भनेको वेजिपिन पिन छेगोगा भनेको, छेगो भनेको के हो? छेगो स्टक, स्टक चाहिँ इसुल्कायो छ होला त भन्दैछ। प्यालेट टाई र वेजिपिनको स्टक छ होला त भन्दा आमा सायद नामुनगे इसुल गल्यो उब्रेको होला, उब्रेको होला। नामुनगे इसुल गेयो, इसुल गल्यो भनेको उब्रेको छ होला। छाङ्गोए खास गोदाममा गएर वागिने पोल्गेयो निश्चित गरी हेर्दिन्छु, सायद उब्रेको होला, गोदाममा गएर निश्चित गरी हेरिदिन्छु भन्छ है। 얼마든 것을 भनेको त अब मिल्ने कुरालाई खोल्ला भनेको छानेर 보기와 같이 उदाहरण जस्तै 대화를 완성하세요. संवादलाई पुरा गर्नुहोस् भन्छ। अब जाउँ इत्ता भनेको के हो? इत्ता, इत्ता भनेको के हो? हुनु। 되다 भनेको के हो? 되다 भनेको नि हुनु। अनि खल्लिदा भनेको के हो? खल्लिदा, खल्लिदा समय लाग्नु, के रे? अनि शिक्षा हादा भनेको के हो? खाना खानु, के गर्नु? खाना खानु। अनि तोछाखादा भनेको तोछाखादा पुग्नु, आइपुग्नु अथवा पुग्नु। अनि इत्ता भनेको के हो? हुनु है, हुनु। अब यहाँ जाउँ, यो पाँचवटा वर्डलाई राखेर हामीले के गर्ने रहेछ? वाक्य बनाउने रहेछ है। अब जाउँ फोगीमा छ, यहाँ फोगीमा नाले भन्छ 콘크리트 믹서는 언제 와요? कङ्क्रिटको मिक्सचर भनेको कङ्क्रिट बोक्ने गाडी, कङ्क्रिट बोक्ने गाडी चाहिँ कहिले आउँछ भन्दा नाले भन्दैछ 오전에 출발했으니까। वेजिपिन भनेको हामीले के लेखेको छौँ? ठेडी भनेर लेखेको छौँ हो मिनिङ। पिन यो यस्तो फर्मालाई कस्नको लागि प्रयोग गरिने पिन। वेजिपिनी 부족한데, वेजिपिन चाहिँ अभाव भएकोले, अपुग भएकोले 더 있을까요? अझै छ होला भन्दा वेजिपिन은, वेजिपिन चाहिँ 창고에 गोदाममा 더 अझै के त इसुल गल्यो कि इल गल्यो? इसुल गल्यो कि इल गल्यो? यो भिएसटीमा भएको डबल स फाजिम, यो डबल स फाजिम हटेर जाने हो र? अनि के को इल गल्यो? इसुल गल्यो छ होला 창고에서 गोदामबाट 가져오면 텔 लिएर आयो भने हुन्छ है। अब 기둥 거푸집 설치는 भनेको पिल्लरको फर्मा बनाउने काम चाहिँ, पिल्लरको फर्मा चाहिँ 혼자 하면 되나요? एक्लै गर्यो भने हुन्छ। पिल्लरको फर्मा जडान गर्ने काम चाहिँ एक्लै गर्यो भने हुन्छ होइन त? हुन्छ। अनि यसले चाहिँ भन्छ नाले 혼자 하면 오래, एक्लै गर्यो भने धेरै समय खल्लिदाको भेसी के एक्लै गर्यो भने धेरै समय लाग्छ होला। युसुफ 씨하고 युसुफजीसँगै 같이 하세요, सँगै गर्नुहोस्। एक्लै गर्यो भने समय धेरै लाग्छ होला, युसुफजीसँग सँगै गर्नुहोस् भन्छ है। 3 नम्बरमा छ युसुफ 씨가 युसुफजीले आन युसुफजीलाई 안 보이는데 नदेखिएकोले 어디에서 뭘 하고 있어요? कहाँ के गरिरहेको छ भन्दा 아마 सायद 식당에서 रेस्टुरेन्टमा 식사할걸요. के रे? 식사할 ए सायद रेस्टुरेन्टमा खाना खाँदैछ होला। 너무 바빠서 एकदमै व्यस्त भएर 점심시간에 दिउँसोको खाना खाने समयमा 밥을 못 먹었거든요. भात खान पाएन नि त। एकदमै व्यस्त भएर दिउँसोको खाना खाने समयमा भात खान पाएन नि त अथवा भात खाएन नि त भन्छ है। चारमा भन्छ अर्काले 다음에, 다음에 भनेको अब 무슨 작업을 कुन कामलाई 할지 गर्ने हो, 누구한테 कसलाई 물어보면 될까요? सोध्यो भने हुन्छ त। अब कुन काम गर्ने हो कसलाई सोध्यो भने हुन्छ त भन्दा 반장님이 알고 있을 테니까 क्याप्टेनज्यूलाई थाहा हुने भएकोले 반장님한테 물어보면 क्याप्टेनज्यूलाई सोध्यो भने के त 될걸요. के रे? 될걸요 हुन्छ होला है। 될걸요 भनेको के छ? हुन्छ होला। 외지핀이 सबले भने 외지핀이 부족한데 더 있을까요? 외지피는 창고에 더 있을걸요. 창고에서 가져오면 될 거예요. 기둥 거푸집 설치는 혼자 하면 되나요? 혼자 하면 오래 걸릴 거요. 유수프 씨하고 같이 하세요. 유수프 씨가 안 보이는데 어디에서 뭘 하고 있어요? 아마 식당에서 식사할걸요. 너무 바빠서.